Welcome back to my another vlog. You guys are fine? सबैजना सन्चै आरामै हुनुहुन्छ होला गाइज। म पनि एकदमै फिट एन्ड फाइन छु। अनि धेरै दिनको ग्यापपछि चाहिँ म फेरि पनि आज नयाँ भ्लग लिएर आइसकेको छु गाइज हैन। अनि म चाहिँ घरदेखि निस्केको त अघि नै हो, त्यही डाँडामा आएर बसिरहेको छु। म चाहिँ डाँडामा निस्किएको छु, डाँडातिर भिडियो बनाउनको लागि निस्केको गाइज। तर देख्न सक्नुहुन्छ मौसम चाहिँ ठिकै छ, तर पारिपारितिरको भ्यू चाहिँ देख्दैन होला, देख्दैन खासै। बादल लागेको छ नि त पारिपारि, घाम पनि त्यति लागेको छैन, सायद पानी पर्छ जस्तो गरिरहेको छ। अँध्यारो अँध्यारो हावा चलिरहेको छ एकदम बेसरी, नोइज पनि आइरहेछ होला। अनि देख्न सक्नुहुन्छ मेरो गाडी चाहिँ यहाँ छ गाइज, म चाहिँ यता छु। अब हेरौँ है त आजको भ्लग चाहिँ यहीँदेखि नै स्टार्ट गरौँ गाइज। म चाहिँ यहाँदेखि त्यो पारी पल्लो डाँडामा जान्छु भनेर आएको, खासमा चाहिँ त्यहाँ माथि जान्छु भनेर होइन। देख्न सक्नुहुन्छ त्यहाँ पारी डाँडामा, खासमा म चाहिँ यो डाँडामा जान्छु भनेर चाहिँ आएको हो। हेरौँ त्यहाँ बाटो कस्तो छ, बाटो छ कि छैन। बाटो भएसम्म चाहिँ जाने हो, बाटो चाहिँ रहेन। म चाहिँ बाटो रहेनछ भने चाहिँ म जाँदैन। हेरौँ के कस्तो हुन्छ है त, हेर्दै जाउँ है त भिडियो। अहिले चाहिँ गाइज म चाहिँ यहाँ बसिरहेको छु। त्यहाँ पारी डाँडामा जाने भनेको त्यो डाँडामा चाहिँ यहाँ चाहिँ घाम लागिरहेको छ, त्यो डाँडामा चाहिँ पारी कुहिरोले एकदम ढाकिरहेको छ गाइज। अनि त्यही भएर जाम कि नजाम भनेर म चाहिँ कन्फ्युज भइरहेको छु। देख्न सक्नुहुन्छ पारीतिर चाहिँ त्यस्तो सट्ट कुहिरो आएर कुहिरोले हावासँग कुहिरो आइरहेको छ, त्यही भएर चाहिँ म चाहिँ जाम कि नजाम भनेर यहाँ बसिरहेको छु गाइज। जान्छु होला सायद म चाहिँ, अब के कस्तो हुन्छ हेर्दै जाऊँ है त गाइज। देख्न सक्नुहुन्छ मेरो गाडी चाहिँ पछाडि पारी पारीको मौसम यहाँदेखि यस्तो राम्रो मौसम देख्थ्यो नि, आज चाहिँ मौसमले त्यति साथ दिएन भनौँ। घाम पनि लागिरहेछ हल्का हल्का। पारी पारी पुरै देख्न सक्नुहुन्छ, पुरै यो छ, यो यतादेखि यता पुरै साइडमा चाहिँ यहाँ कुहिरोले ढाकिरहेछ कि। यो साइडमा चाहिँ पुरै हिमाल देख्थ्यो, देखि चाहिँ भ्यू त्यति राम्रो देख्ने भएन। अब हेरौँ, यहाँ बसेर म चाहिँ हेरिरहेको छु पारी जानु पर्ला भनेर सायद। के गर्छ है त, हेरौँ। म चाहिँ यहाँदेखि म चाहिँ जान्छु गाइज पारी, के कस्तो हुन्छ जतिसम्म जान सक्छु जान्छु, अनि त्यहीँदेखि चाहिँ फर्किनु पर्ला। एक्लै छु होइन, एक्लै छु। अनि कोही क्यामेराम्यान पनि भएर अलि अप्ठ्यारो भइरहेको छ, अप्ठ्यारो हुनेवाला जस्तो लागिरहेछ मलाई चाहिँ। हेरौँ के हुन्छ, जान्छु म चाहिँ पारी। ल गाइज म चाहिँ त्यहाँ पारी जान्छु भनेर चाहिँ जाँदैछु, हेरौँ के कस्तो हुन्छ जाउँ है त। अहिले यो बाटो चाहिँ खासमा वर्षको एकचोटि मात्रै युज हुने बाटो, खासमा भन्दाखेरि यहाँ माथि शिवरात्रिमा मात्रै, शिवरात्रिमा मेला लाग्छ नि त यहाँ माथि, अनि त्यति बेला मात्रै यहाँ मेला हेर्न आउँदाखेरि मात्रै युज हुन्छ खासमा यो बाटो चाहिँ। तर अहिले चाहिँ यहाँ ट्र्याक्टरहरू गएको रहेछ, त्यहाँ माथि काम हुँदैछ अरे नि त, त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ अहिले गाडीहरू हिँडेको रहेछ। यताको बाटो म आएको बाटो चाहिँ हिँडेको रहेछ। म त्यहाँ जान्छु भनेको त थिएँ गाइस, तर देख्न सक्नुहुन्छ त्यहाँ चाहिँ दुईवटा दुईवटा मान्छे बसेर रहेछन्। के गरौँ, जाम कि नजाम गाइस, के गरौँ के गरौँ, गएन गाइस म चाहिँ त्यहाँ किन गइराख्ने, डिस्टर्ब होला फेरि। म चाहिँ त्यति कुनै दिन जान्छु फेरि आएर। देख्न सक्नुहुन्छ यहाँ चाहिँ बाटो ठिकै छ भनौँ, त्यति गाडी ऊ हिँड्दैन नि त, गाडी नहिँड्ने भएको कारणले त्यति बिग्रेको पनि छैन त्यति। देख्न सक्नुहुन्छ एकदमै जङ्गलको बिचमा छ बाटो, पुरै जङ्गल छ होइन यहाँ चाहिँ। अप्ठ्यारो छ गाइज, अप्ठ्यारो छ, त्यही भएर देख्न सक्नुहुन्छ। अहिले चाहिँ म यहाँ चाहिँ यहाँनिर चाहिँ सिधै माथि गएर भिडियो बनाउनु पर्ला भनेर चाहिँ यहाँ चाहिँ भिडियो बनाएन, बनाएको थिएन। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यस्तो छ बाटो चाहिँ, यो बाटो चाहिँ केही नै हिँड्दैन है गाइज। यो चाहिँ ट्र्याक खोलेको हो, यताबाट अलिक सजिलो हुन्छ नि त यहाँ माथि आउनको लागि, त्यही भएर देख्न सक्नुहुन्छ बाटो चाहिँ यस्तो छ, निकै अप्ठ्यारो छ। तर यो बाटो चाहिँ हाम्रो लागि केही नै होइन नि त होइन, हामी गाउँमा हिँड्ने मान्छेलाई चाहिँ यो बाटो चाहिँ खासै त्यति अप्ठ्यारो नै होइन कि। बाटो चाहिँ देख्न सक्नुहुन्छ पुरा गाडी बाटो चाहिँ त्यहाँदेखि उता जाने चाहिँ हाम्रो छेमाहरूको घरमा जान्छ यो बाटो चाहिँ काफलटुटातिर। यो बाटो चाहिँ म चाहिँ जाने अहिले यताबाट जान्छु म चाहिँ नहिँडेर। पुरा घाँस पलाएको छ जताततै। देख्न सक्नुहुन्छ त्यहाँ अगाडि चाहिँ, त्यहाँ गइदिउँ कि क्या हो। अलि यताबाट जाऊँ, यता माथि चाहिँ ढुङ्गा रहेछ, छुन्छ होला सायद। चट्ट ल देख्न सक्नुहुन्छ। ल हेर्नु यहाँदेखि चाहिँ त्यो तलको भए चाहिँ सिरिचौरको खेल मैदान भयो। अनि गाइज म चाहिँ त्यहाँ माथि डाँडामा जान्छु भनिरहेको थिएँ, त्यहाँ चाहिँ म गएन। त्यहाँ चाहिँ दुईजना मान्छे बसेर रहेछ, अनि त्यहाँ चाहिँ के डिस्टर्ब गर्नु भनेर चाहिँ गएन म चाहिँ त्यहाँदेखि। अनि एक्लै भए पो म चाहिँ इन्ट्रोभर्ट छु नि त, एकदमै एक्लै हिँड्न मन पराउने। म चाहिँ त्यहाँ माथि डाँडामा जान्छु भनेर गएको थिएँ, गएन गाइज म चाहिँ। त्यहाँ चाहिँ मान्छे हुनुहुँदो रहेछ, अनि त्यहाँ बाटो पनि थिएन नि त, अनि त्यहाँ कराउँछन् जस्तो लाग्यो मलाई चाहिँ। अनि करायो भने चाहिँ अलिक नठिक हुन्छ नि त, त्यही भएर कराउँछ जस्तो लागेर म चाहिँ त्यहाँ माथि गएन। अनि आज चाहिँ त्यति मौसम पनि साथ दिएन नि त, मौसमले त्यति खुलिरहेको पनि छैन मौसम, त्यस कारणले गर्दाखेरि पारिपारिको भ्यू नै देखिएन भने त्यो गएको के नै मजा भएर होइन गाइस। त्यही भएर चाहिँ म चाहिँ त्यहाँ गएन। अनि त्यो तल झरिसकेँ म चाहिँ, देख्न सक्नुहुन्छ म चाहिँ सिरिचौरदेखि अलिक माथि डाँडामा आएर बसिरहेको छु। अनि सिरिचौर खेल मैदान चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ, चट्ट हरियो देख्नुहोस्। पारि पारि चाहिँ यस्तो भइरहेछ नि यो मौसमले साथ नदिएर होइन। अहिलेलाई चाहिँ यत्तिकै नै भयो होइन, अहिले चाहिँ यतिकै नै भयो। हावा चलिरहेछ सिरसिर, पछाडि नोइज आइरहेछ होला। अझ म चाहिँ यहाँ एउटा हल्का सर्ट्सहरू बनाउँछु, भिडियोहरू बनाउँछु अनि जानु पर्ला गाइस।